निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए, माया साँच्चै मोह रहेछ, आफैलाई जोगी बनाए। निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए। अनि मैले हेरेँ त्यहाँनिर, त्यही स्टेटस पढेर चाहिँ राजेश पायलले मलाई एउटा एसएमएस गर्यो, दाइ नमस्कार, यस्तो यस्तो दाइसँग एकचोटि मैले भनेको थिएँ त्यो गीतमा गाउँछु, तपाईँ नेपाली भन्नुभयो त्यो गाउनु गाऊ, तिमी पनि गाऊ, यसको के मतलब, तिमी पनि गाऊ, तिमीलाई रेकर्ड गर्न त मैले भनेन, मलाई त लाग्यो तिमी स्टेजमा गाउँछौ त गाऊ भाइ। उताबाट कुनै रिस्पोन्स नआयो भने त अदालत त मलाई जानै पर्यो। धेरै ठुलो फिल्म थियो, I was the main villain in that. त्यसको भिडियो मेरो मम्मीले हेर्नुभयो कि गाउँमा, अनि ऊ भिडियो हेरेर उहाँ फेन्ट हुनुभयो।
फेन्टै हुनुभयो।
छोराले कुटाइ खाएको हेरेर, हिरोले जब कुट्छ
आमाको मनमा एक खालको।
अनि पानीमा मेरो टाउको चाहिँ उ गर्छ हिरोले, अनि त्यो हेरेर आमा फेन्ट हुनुभयो। जय मधेस, खाओ मधेस।
अर्को एउटा थियो नि पानी के छ।
बात गर बाँधेर, पानी खाओ छानेर, कहिले कुनै कष्ट हुँदैन। यस्तो थियो।
नमस्कार, स्वदेश नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक श्रोतामा आदरणीय दर्शकबिन, आज हामीले मुलुकको समसामयिक विषयभन्दा भिन्न नेपाली सिने क्षेत्रको विषयमा चर्चा गर्दैछौँ, जसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली सिने क्षेत्रका चर्चित व्यक्तित्व, चर्चित अनुहार, चर्चित नाम मुरलीधर। भलै उहाँलाई केही कमै व्यक्तिले मात्र नचिनेका होलान्, तर अधिकांश मान्छेको रुचिमा पर्नुभएका व्यक्तित्व आज भारतबाट नेपाल आएको अवसर पारेर उहाँसँग हामीले संवादको प्रयास गरेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, धेरै धेरै नमस्कार। स्वदेश नेपालले अनलाइन हेर्नेहरूलाई, पढ्नेहरूलाई सबैलाई धेरै धेरै नमस्कार।
मैले अहिले पनि पृष्ठभूमिमा भने, भारतबाट तपाईँ नेपाल आएपछि साङ्गीतिक क्षेत्रमा एउटा चर्चा अथवा तहल्कै पिटिया छ कि तपाईँ आफ्नो गीतको लागि साङ्गीतिक क्षेत्रका हस्ती जसले तपाईँको गीत कपी गर्यो भन्ने हिसाबले तपाईँ अदालत जाँदै हुनुहुन्छ भन्ने कुराले अलि बढी चर्चा पाएको छ। के हो यो वास्तविकता राजेश पायलको विषयमा?
हेर्नुहोस्, सबभन्दा ठुलो कुरो के हो भने कि यो गीत मबाट अनुमति नलिएर उसले गायो। यो चाहिँ नि अब कपिराइटको सवाल आउँछ भने त्यो त भइ नै हाल्यो।
तपाईँको सिर्जना,
सबभन्दा मेरो सिर्जना, मेरो रचना, मेरो गीत, मेरो सङ्गीत, मेरो आवाज, मैले गाएको रेडियो नेपालको गीत त्यति बेला त्यो गीत पनि चर्चित भइसकेको थियो। अनि मसँग नसोधिकन उसले चाहिँ नि रेकर्ड गर्यो, जुन ऊ थिएन। मैले धेरै उसलाई भने पनि यसलाई यस्तो नगर, यस्तो नगर, तापनि उसले मानेन। मलाई चाहिँ नि लोभ दिन थाले, तपाईँलाई सिङ्गापुर लग्छु, तपाईँलाई हङकङ लग्छु, तपाईँलाई कहाँ लग्छु, कहाँ लग्छु भन्ने कुराहरू गर्थे। फेरि मलाई भने कि दाइ दुईवटा नेपाली गीत गरिदिनु पर्यो, एउटा निगाह भन्ने एल्बममा। मैले भने भाइ गरिदिन्छु म, तर त्यो गीतले तिमी डिलिट गर, what is this, this is not good. अब त्यो मेरो सिर्जना हो, मैले त्यसलाई जन्माएको हो, मैले गाएको हो। अच्छा, उसले भन्छ अब के भन्छ भने थाहा छैन उसको बारेमा, मलाई के भन्छ अहिले कुनै त आएको छैन। तर अस्तिमा
जस्तै बाहिर आए जस्तो तपाईँ कानुनी उपचारमा जाने भन्ने कुरा हो,
होइन, हेर्नुहोस्, यहाँका जबै वरिष्ठ कलाकारहरू जति पनि वरिष्ठहरू छन् यहाँ नजिक, चाहे जति पनि सङ्घ संस्थाहरू छ, उनीहरूसँग मिलेर बसेर यदि फैसला भइदिन्छ भने अदालत जाने कुरै आउँदैन। अनि उताबाट कुनै रिस्पोन्स नआयो भने त अदालत त मलाई जानै पर्यो,
त्यसको विकल्प भएन।
त्यसको विकल्प भएन। त्यो राजेश भाइले मलाई एउटा एसएमएस पठाएका थिए मलाई कि यस्तो यस्तो दाइ स्ट्याटसमा पढ्न पाएँ दाइको।
तपाईँ पछिल्लो समय नेपाल आइसकेपछि केही संवाद भएको छ?
होइन, उसको त मलाई हेर्नुहोस्, म जब काठमाडौँ म प्रत्येक वर्ष आउँछु र प्रत्येक वर्ष मलाई मेरा साथीहरूले यही कुरा भन्छ, क्या मुरलीजी तपाईँको गीतहरूले गाइरहेछ, यस्तो गरिरहेछ, तपाईँ कुनै एक्सन लिनुहुन्न। अनि म भन्थेँ एक्सन लिन्छु लिन्छु, तर म यहाँ आउँछु, मसँग एकदम टाइमै सर्ट हुन्छ कि सेड्युल यस्तो टाइट हुन्छ कि अब कहाँ चाहिँ कसको पछि लाग्ने, के भइरहेछ भइरहेको छैन, व्यस्तताले गर्दा म भ्याएन, कति वर्ष भइसक्यो।
व्यस्तताले गर्दा भ्याउनु
अनि अस्ति चाहिँ नि विदेशतिर गएको थिएँ, अनि मैले स्टेजमा यो गीत मैले गाएँ। प्रायः प्रत्येक स्टेजमा गीत म गाउँछु, इन्डियामा जति पनि प्रोग्राम गर्छु म प्रायः। अनि मलाई श्रोताहरू भने ओहो यो त राजेश पायलको गीत पो हो, तर तपाईँले राम्रो गाउनुभएछ।
यो भनेपछि त उल्टै तपाईँले गाइदिँदै हुनुहुन्छ भन्ने कुरा छ। राजपालको गीत तपाईँले गाउनुभयो भन्ने अर्थ लाग्यो त्यहाँ,
अनि मलाई कस्तो चाहिँ नि
विडम्बना एक खालको।
विडम्बना खालको भयो छैन, कस्तो दुःख लाग्यो होला। त्यस हुनाले मैले चाहिँ नि स्ट्याटसमा लेखेँ आफ्नो कि मैले यस्तो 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 त्यस्तो त्यस्तो।
यो सिर्जना मेरो हो।
त्यसमा थुप्रै कमेन्टहरू आए लन्डनबाट, कहाँ कहाँबाट, दाईको गीत हो हामीले थाहै थिएन आजसम्म, राजेश पायल त यहाँ खुब गाउँछन् त्यो गीत, तर तपाईँको नाउँ त भन्नुहुन्न उहाँ। अनि मैले हेरेँ त्यहाँनिर, अनि त्यही स्टेटस पढेर चाहिँ राजेश पायलले मलाई एउटा एसएमएस गर्यो, दाइ नमस्कार, यस्तो यस्तो दाइसँग एकचोटि मैले भनेको थिएँ त्यो गीतमा गाउँछु, तपाईँ नेपाली भन्नुभयो त्यो गाउनु गाऊ, तिमी पनि गाऊ, यसको के मतलब, तिमी पनि गाऊ, तिमीलाई रेकर्ड गर्न त मैले भने न, मलाई त लाग्यो तिमी स्टेजमा गाउँछौ त गाऊ भाइ। उसले त त्यसैलाई चाहिँ अलि उसले चाहिँ रेकर्ड गरिहालेछ। अनि दाइ मसँग भुल भयो, सानो भए सम्झेर मलाई माफ गर्नुहोस्, क्षमा गर्नुहोस्, यो गल्ती भयो मसँग, यस्तो अनुमति लिएन मैले, यो मैले गल्ती गरेँ। मैले त्यसलाई धेरै लामो जवाफ दिएँ,
जस्तै राजेश पायलले तपाईँको सिर्जना अथवा तपाईँको रचना तपाईँले जन्माएको भनेर गाइदिएको भएदेखि त्योसम्म मान्य हुन्थ्यो होला एउटा कुरो, होइन?
त्योसम्म मान्ने हुन्थ्यो। अब स्टेजमा अस्ति चाहिँ नि नेपाल आइडलको चाहिँ नि प्रोग्राममा उसले यो गीत गायो नेपाल आइडलमा। मलाई लाग्यो सायद मेरो नाउँ भन्छ अथवा क्याप्सनमा मेरो नाउँ आउँछ नि के this song
शब्द सङ्गीत लय यस्ता कुरा हुन्छन् नि।
by मुरलीधर, यस्तो केही छैन। कस्तो दुःख लाग्दो कुराहरू हो यो। एउटा गलबन्दी फोक गीतको कस्तो कहानी भयो तपाईँहरूलाई थाहै छ, जबकि फोकको कुनै कपिराइट्स हुँदैन, फोकको कपिराइट्स चाहिँ हुँदैन। खैर जे भए भयो, अहिले मेरो त्यही हो, जे उसले मैले उसलाई
तपाईँको सन्देश के हुन्छ अब राजेश पायललाई?
म उसलाई केही सन्देश दिन चाहन्न, उसले सन्देश पाइसक्यो होला, उसले सन्देश पाइसक्यो होला। किनभने कुनै कुनै अनलाइनमा मैले इन्टरभ्यू दिएको छु त मलाई थुप्रै राजेश पायलका चाहिँ नि सपोर्टरहरूले, राईजीहरूले धेरै गाली गरेका छन् मलाई।
तपाईँको सिर्जना अब मैले पनि त्यो श्रोतालाई दर्शकलाई नसुनाउँदा अन्याय होला, अलिकति गुनगुनाइदिनु न।
भएन, सबै गीत छ, रेडियो नेपालमा छ, सबै ठाउँमा छ। निष्ठुरीलाई माया गरे, अहिले सुतेर उठेको
ठिकै छ,
निष्ठुरीलाई माया गरे आफैलाई रोगी बनाए, माया साँच्चै मोह रहेछ आफैलाई जोगी बनाए, निष्ठुरीलाई माया गरे आफैलाई रोगी बनाए। यहाँ आएर क्लाइमेट चेन्ज भएर कि घाँटी एकदम ख्याप ख्याप्पै बसेछ मेरो।
ठिक छ। अब यो सङ्गीतसँगै सिने क्षेत्रको पनि अलिकति कुरा गरौँ। तपाईँलाई सङ्गीतमा लाग्न प्रेरणाको स्रोत को हो?
सङ्गीतमा लाग्दा
सङ्गीतमा, त्यसपछि म सिने क्षेत्रमा फेरि आउँछु।
सङ्गीतमा मेरो बुवा चाहिँ नै स्वर्गीय श्री नथुनी निझारजी, he was disciple to Pandit Sangeet Martand र पण्डित ओमकारनाथ ठाकुर। उहाँ मभन्दा पहिला नै चाहिँ पुग्नुभयो थियो मुम्बई शास्त्रीय सङ्गीत सिक्नलाई। अनि यो त एउटा सङ्गीत त मैले विरासतमा पाएको हो, घरको वातावरण पुरा म्युजिकल वातावरण भएको हुनाले मैले सङ्गीतको शिक्षा त ग्रहण गरेँ। मैले बुवासँग
भनेको बाहिरबाट तपाईँले लिनु परेन, घरबाटै त्यो शिक्षा पाउनुभयो।
घरबाटै शिक्षा पाएँ। पछि काठमाडौँ आउँदाखेरि एउटा उहाँ पनि स्वर्गीय भइसक्नुभयो, पण्डित के राज शर्मा हुनुहुन्थ्यो, उहाँसँग पनि मैले सिकेको थिएँ। त्यसपछि चाहिँ म स्कलरसिप लिएर हिन्दुस्तान गएको थिएँ। पद्मविभूषण पण्डित सङ्गीत मार्तण्ड पण्डित जसराजज्यूसँग मैले 12 वर्षसम्म शास्त्रीय सङ्गीतको तालिम लिएँ मैले। यसरी चाहिँ सङ्गीतको सुरुवात
भयो।
भयो। फेरि अरू अरू ठाउँबाट पनि सिक्ने मौका अवसर मैले पाएँ।
यस्तो राम्रो मिठो गीतको रचना गर्नुभयो, तथापि यसलाई यतै छोडेर फेरि तपाईँ अलिक सिनेमापट्टि बढी लागे जस्तो हो?
अनि बढी लागे जस्तो होइन, के हुन्छ भने मान्छे जब कुनै ठाउँमा कन्टिन्यू रहन्छ नि त थुप्रै कामहरू भइरहेको छ। कन्टिन्यू हुनुहुन्न तपाईँ भने तपाईँको जे छ त्यो छ,
रोक्यो त्यसैमा, कन्टिन्युटी भएन भने।
त्यसैमा रोक्यो। अब म यहाँ आउँथेँ रेडियो नेपालमा, कतिपय गीत गाएँ, त्यो गीतहरू पनि रेडियो नेपालबाट बजेन, किन बजेन थाहा भएन। अस्ति एउटा चाहिँ नि आँखाको भाका भन्ने एउटा एल्बम गरेको थिएँ म्युजिक नेपालबाट, त्यसको पनि रिलिज कसरी भयो के भयो त्यो पनि मैले थाहा पाएन। त्यसलाई बुस्टअप भएन, त्यसलाई जुन प्रोमो पाउनु पर्ने हो त्यो पाएन। अब त्यो प्रोमोको जमाना हो, बुस्टअप गरिन्छ, गाना हिट हुन्छ, मतलब फोनेटिक भइदियो भने त्यो कसैको मुखमा झुन्डिहाल्छ कि, that is the reason. कुरा बुझ्नुभयो कि? त्यस हुनाले अलिअलि चाहिँ नि कम हुँदै गएँ। तर मैथिलीमा थुप्रै गीतहरू मेरो सुपर डुपर हिट भयो, किनकि मैथिलीमा त्यहाँ काम गरिरहेको छु म। त मधेसको मान्छे, मधेसको जुन भाषा हो मैथिली, त्यसमा मैले धेरै काम गरेको छु, धेरै काम गरेको छु मैले त्यसमा। म पहाडी मूलको मान्छे भएर मधेसमा जुन काम मैले गरेको थिएँ मैथिलीमा, त्यो मिथिलाका मान्छेहरूले गर्न पाएका छैनन्। त्यो कुराको मलाई चाहिँ नि धेरै सन्तोष छ, गर्व पनि महसुस हुन्छ।
एक खालको गर्व महसुस हुन्छ।
त्यो काम मैले गरेँ। उतातिर चारवटा त मैले फिल्म नै बनाएँ, it was super duper hit movie. Sasta Jindagi Mahak Sindoor, Aao Piya Hamar Nagari, Sajna के अंगना में 16 सिंगार जस्ता फिल्महरू मैले बनाएँ।
तपाईँले जस्तै भन्नुभयो नि, म तराई मूलको मान्छे, मैथिलीमा यति गरिसकेँ, आफूलाई गर्व महसुस हुन्छ। नेपालीमा भन्दा अझ त्यतापट्टि चाहिँ अलिक सजिलो जस्तो आभास हुन्छ तपाईँलाई?
होइन, के भयो भने कि म त जन्मेको हुर्केको मधेसमा हो, त्यहाँको बोलिने भाषा जुन हो, जुन गाउँमा म बस्छु त्यो गाउँमा पहाडै छैन, मेरो एउटै घर पहाडै हो। अनि सबैसँग त मिल्ने, त्यही कुरा गर्ने हो, त्यही कल्चर हेर्ने हो, होइन पहाडमा
त्यही पेरिफेरीले डोर्यायो त होइन, त्यही समाजले।
डोरायो मलाई। त्यही समाजमा म चाहिँ नि एकदम नङ्ग्रा मासु जस्तो म चाहिँ नि त्यहाँ भएँ। त्यसैले मेरो नेपाली पनि अलिक त्यति राम्रो छैन मेरो नेपाली जस्तो मलाई लाग्छ, बुझ्नुभयो।
अब फिल्मी क्षेत्र जस्तै रियल लाइफमा लागेको चाहिँ कति भयो? अब अहिले हामी रियल लाइफको कुरा गरिरहेछौँ, मैले रियल लाइफको कुरा गरेँ।
फिल्म लाइफमा कति सालमा चाहिँ नि 70 80देखि म लागेको, 1980, हजुर,
1980 भनेको लगभग 39 इयर्स,
या 40 इयर्स,
4 दशक
4 दशक।
यस क्षेत्रमा लाग्नु भएको।
हजुर, पहिला मैले काम गरेको थिएँ ख्वाजा अहमद अब्बास, धेरै ठुलो उहाँ पत्रकार हुनुहुन्थ्यो, वामपन्थी पत्रकार हुनुहुन्थ्यो र उहाँ चाहिँ नि स्क्रिप्टहरू लेख्नुहुन्थ्यो। र उहाँ मेरो एउटा प्ले भइरहेको थियो, त्यो प्ले उहाँ बराबर हेर्न आउनुहुन्थ्यो। अनि एक दिन उहाँले मलाई अफर गर्नुभयो कि एक गीत गाना है आपको मेरी फिल्म में, नक्सलाइट फिल्म बना रहा हूँ मिथुन चक्रवर्ती और स्मिता पाटिल को लेकर के। मलाई विश्वासै लागेन, को मान्छे हो, बुढो मान्छे मलाई यस्तो अफर गर्दैछ। अनि त्यहाँ गइसकेपछि, बुढो गइसकेपछि मान्छेहरूले मलाई भने, मेरो साथी कलाकारहरूले, यार you are very lucky यार, कौन थे जानते हो इनको? और ये ख्वाजा अहमद अब्बास साहब थे जिन्होंने बॉबी फिल्म लिखी थी, जिन्होंने आवारा लिखी थी, मतलब राज कपूर साहब की सारी फिल्में उन्होंने ही लिखी है। सात हिंदुस्तानी में उन्होंने अमित जी को ब्रेक दिया था, वो तुमको खुद ही बोल के गए यार। म त जिल्ल परेँ। तर त्यो गाना त भएन रेकर्ड। पछि चाहिँ नि उहाँले मलाई डाकेर एउटा रोल दिनुभयो त्यो फिल्ममा, एउटा सत्तारको चाहिँ नि रोल थियो, त्यो दिनुभयो। अनि त्यसपछि चाहिँ नि हाम्रो स्वर्गीय VS थापाजीले मलाई आफ्नो फिल्म मौका दिनुभयो गङ्गाधाममा। अनि त्यस्तै प्रकारले चाहिँ चलिरह्यो।
नेपाली सिनेमा कति जति गर्नुभयो, केही अनुमान छ?
20-25वटा खेलेँ होला मैले, 25वटा जति खेलेँ होला मैले।
मैथिली
मैथिली त चारवटा गरेँ मैले आफूले।
आफूले। जस्तै मैले तपाईँको एउटा इन्टरभ्यू हेरेको थिएँ जसमा एउटा तपाईँको पारिश्रमिकको कुरा 11 रुपियाँ दिनको रोयल नेपाल एकाडेमीबाट सुरु भएको 11 रुपियाँ दिनको सुरुवात भएको मुरलीधरको अहिलेको पारिश्रमिक कति?
त्यो पनि म्युचुअल नै थियो, अहिले पनि जति पनि हुन्छ म्युचुअल नै हुन्छ। अब नेपाली फिल्ममा त त्यति पेमेन्ट हुँदैन, तापनि मलाई राम्रै पेमेन्ट गर्छन् प्रड्युसरहरूले।
त्यो पनि भनिदिनुहोस् न आज हाम्रा दर्शकलाई।
होइन, अब यो कुरालाई के भन्ने, दर्शकहरूलाई थाहै छ। नेपाली इन्डस्ट्री, फिल्म इन्डस्ट्री चाहिने त्यतिको चाहिने फिनान्सियल रूपमा त्यति चाहिने छैन।
त्यो बुझेका छन्, तर पनि यति लिनुहुन्छसम्म भन्ने कुरा त
होइन होइन, अब त्यो त म्युचुअल अन्डरस्ट्यान्डिङ हो। तपाईँ फिल्म बनाउनुहोस् न मसँग, मलाई अनि मलाई सोध्नुहोस् न मलाई, अनि हामी कुरा गरौँला, नेगोसिएट गरौँला, फाइनल गरौँला, त्यस्तै हुन्छ। कि म यतिले लिन्छु त्यो त भन्न अलि मिल्दैन।
होइन, मतलब अधिकतम अथवा यतिसम्म मैले लिने गरेको छु, यतिसम्म लिएको छु, 11 रुपियाँबाट मैले सुरुवात गरेको भन्न चाहिँ मिल्ने, अहिले यति लिन्छु भन्न नमिल्ने पनि हुन्छ र भने।
त्यो म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ कुनै पनि प्रोड्युसरसँग, कुनै पनि डाइरेक्टरसँग, त्यो म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ। त्यो कुरा बुझिदिनु पऱ्यो तपाईँले, यो कुरा बुझ्नुहोस्।
तपाईँको घर परिवारका मान्छेले तपाईँको अभिनय हेर्दा केही प्रतिक्रिया जनाउनु हुँदैन, हैट कस्तो रोल गरेको भनेर?
ओ
तपाईँको हेर्दा त हामीलाई पनि कहिलेकाहीँ डर लागे जस्तो फिल हुन्छ के के रोल गरेको।
होइन होइन, म त कलाकार मान्छे हो, जस्तो चरित्र दिन्छ मलाई त्यस्तो म बाँच्छु त्यो चरित्रलाई। एउटा फिल्म रिलिज भएको थियो मेरो, हिन्दी फिल्म थियो, म मेन भिलन थिएँ। त्यसमा चाहिँ मनमोहन सेन, अरुण गोविल, सचिन, अमजद खान, धेरै ठुलो फिल्म थियो। I was the main villain in that. त्यसको भिडियो मेरो मम्मीले हेर्नुभयो कि गाउँमा, अनि ऊ भिडियो हेरेर उहाँ फेन्ट हुनुभयो।
फेन्टै हुनुभयो
मलाई जुन हिरोले कुट्यो,
आफ्नो छोराको रोल अभिनय देखेर।
उहाँ होइन, छोराले कुटाइ खाएको हेरेर, हिरोले जब कुट्छ
आमाको मनमा एक खालको
अनि पानीमा मेरो टाउको चाहिँ उ गर्छ हिरोले, अनि त्यो हेरेर आमा फ्रेन्ड हुनुभयो। फेरि मलाई चाहिँ चिठी लेख्नुभयो। त्यति बेला चिठी लेख्थेँ, यस्तो फिल्म नगर बेटा, यस्तो यस्तै एक्टिङ नगर, यति मिठो गीत गाउँछस् किन त चाहिँ नि यस्तो गरेको। फेरि एसटिडीबाट फोन गर्नुभयो मलाई। मैले भने ल ल ठिक छ, अब यस्तो रोल गर्दिनँ। मलाई आपत भइदियो बापरे बाप। त्यसपछि उहाँले मेरो कुनै फिल्मै हेर्नु भएन, यो यस्तै फिल्म गर्छ होला, कुटाइ खाने रोल गर्छ होला, म त्यो बर्दास्त गर्न सक्दिनँ। अस्ति मेरो फिल्म चल्दै थियो त्यहाँ उर्लाबारीमा, कुन फिल्म त त्यो भैरव।
निखिल उप्रेतीसँगको
अनि मेरो सासू चाहिँ नि पुरा फ्यामिली जानुभएको थियो कि मैले गोदाइ खाएको त मेरो सासू त कराउन थाल्नुभयो हलमा, आम्मा
जहिले कुटाइ खानुभयो भनेर।
हल्ला भइदियो सिनेमा हलमा, के भएको यो? होइन कि आमा किन रुनु भएको तपाईँ? होइन उहाँ मेरो जुवाइलाई कुट्दैछ हेर्नुहोस्। त्यस्तो थुप्रै छ, थुप्रै घटनाहरू छन्। मेरा बच्चाहरूले नै पनि बुवा तपाईँलाई कुटेको हेर्दा राम्रो लाग्दैन, जस्तो हिरोलाई कुट्नुपर्छ तपाईँले हिरोले कुट्छ बुवा,
तपाईँ हेर्दा पनि एकदम ज्याङ्गो मान्छे हो, यस्तो
तपाईँलाई यसो। मैले भने बेटा that is a story, it's मतलब वो इमेजिनेसन है, वो कल्पना है, काल्पनिक चिज हुन्छ यिनीहरू चाहिँ कथा हो, त्यस हिसाबले त्यसमा चरित्र हुन्छ।
कथा हो।
अब मैले त्यति कुटाइ खाए कहीँ छ मेरो, कहीँ छ चोट छ, कहीँ कहीँ घाउ भएछ मलाई, भएको छैन। अनि यो त सबै टेक्निकली हुन्छ बेटा, त्यसो भने don't worry, ए यस्तो हुन्छ अनि यस बेटा।
कहिलेकाहीँ यो रियल र रियल लाइफ बिचको भिन्नता हुन्छ नि, वास्तवमा कहिलेकाहीँ कुटाकुट हुन्छ कि हुँदैन?
हुँदैन,
हुँदैन।
आजसम्म भएको छैन। भगवान् पशुपतिनाथको कृपाले आजसम्म कसैसँग झगडा भएको छैन मेरो, मारपिट त भएको छैन, डिस्कसन त परेछ कति ठाउँमा
सुटिङहरूमा त्यस्तो हुन्छ
सुटिङमा हुने, मतलब कहीँ कुनै पार्टीमा, कहीँ जाँदा, कहीँ बाटैमा। तर मेरो चाहिँ नि एउटा नीति यो हो कि कुरा अलि चर्किन्छ भने त्यहाँबाट चुप्प लागेर हिँड्थ्यौँ। सबभन्दा ठुलो कुरा हो, सबभन्दा ठुलो मन्त्र हो।
भनेको तपाईँ देखिँदा जस्तो हुनुहुन्छ, बिल्कुल फरक हुनुहुन्छ स्वभावले चाहिँ, होइन?
एकदम म सबै दर्शकलाई भन्न चाहन्छु, कहीँ यस्तो समस्या आइपऱ्यो भने चुप्प लागेर बस्दिनुहोस्, चाहे घरमा, चाहे छोरासँग, चाहे बाउसँग, चाहे पत्नीसँग, कसैसँग। एउटा पार्टी यदि शान्त भइदिन्छ भने अर्को पार्टी कराउँदै कराउँदै ऊ पनि शान्त भइहाल्छ र त्यहाँ नै झगडा खतम भइहाल्छ। त्यसो हुनाले मौन जो हुनु नि, मौनता त्यो धेरै ठुलो हतियार हो, जितको लागि सबभन्दा ठुलो हतियार हो त्यो मौनता।
तपाईँको फिल्मी रोल चाहिँ एकदम उच्छृङ्खल होइन, भिलेनको रोल मुख्य त्यसमा पनि, तर बाह्य जीवन चाहिँ त्यसमा सरल छ स्वभाव तपाईँको।
एकदम सरल छ, कुनै त्यस्तो छैन। अहिलेसम्म त सरल नै छ, भगवानको कृपाले सबै ठिक छ।
तपाईँलाई अघि जस्तै भैरव फिल्मको कुरा गर्नु नि, त्यसमा तपाईँको चलेको डाइलग छ नि, एकचोटि भनिदिनुहोस् न, बडो मलाई पनि आफूलाई मन लागेको सुन्नलाई।
तपाईँलाई थाहा छ भैरव फिल्म मधेसमा चल्न दिएन,
त्यतिखेर भारतीय नाकाबन्दीको बेला पनि थियो, तर पछि त चल्यो।
चल्न पछि पनि चलेन, त्यहाँ मधेसमा चल्न दिएन फिल्मलाई। त्यो पोस्टर सोस्टर जलाइदियो, पर्दा पनि च्यातिदियो, के के गर्यो। अनि मधेसका मेरा मित्रहरू, मधेसका जनताहरूले मलाई चाहिँ नि फेसबुकमा गाली गरेर चाहिँ नि मधेसको मान्छेहरू यस्तै हुन्छ, तपाईँ के रोल गर्नुभएको, बेकुफ मान्छे, यस्तो के के गाली साली गरेर म चाहिँ चुप लागेँ। अनि फेरि युट्युबमा फिल्म आएछ, सबैले हेरेछन्। अनि चाहिँ नि मलाई अब चाहिँ नि फोन गर्छन्, तपाईँले जुन डायलग बोल्नुभएछ साँच्चै राम्रो सही हो, मधेसको चाहिँ नि सही तपाईँले डायलग भन्नुभएछ।
आज एकचोटि फेरि सुनिदिउँ।
के फेरि गाली सुनाउनुहुन्छ, फेरि खालि गाली खानुहुन्छ, कति हो कति मधेसका मान्छेले मलाई धेरै माया गर्छन् कि धेरै पोजिटिभ छ म प्रति, धेरै माया गर्छन् मधेसका मान्छेहरू।
होइन, अब हुँदैन।
तर अहिले उनीहरूको चाहिँ नि क्लियर भइदियो कि होइन, this is the actually this the situation of Madhes which going on. त्यही थियो नि, जय मधेस खाओ मधेस,
अर्को एउटा थियो नि, पानी के छ
बात गर बाँधेर पानी खाओ छानेर, कहिले कुनै कष्ट हुँदैन। यस्तो थियो।
एउटा चलेको अहिले होइन।
हजुर
अब फेरि पनि नेपाली दर्शकले तपाईँलाई नेपाली सिनेमामा छिट्टै देख्न पाउने अवस्था छ?
अवस्था छ, तर त्यो चाहिँ नि त्यसको डेट चाहिँ नि सर्दै गइरहेछ। अस्ति चाहिँ नि हाम्रो नवल खड्काजीले मसँग चाहिँ नि सम्पर्क गर्नुभएको थियो र जब फाइनल भइदिएको थियो, एभ्रिथिङ फाइनलाइज भएर डेट दाइलाई म दिन्छु, दाइसँग डेट लिन्छु भन्दा भन्दै अलिक दिन 2-3 महिना भइसक्यो त्यसको। तर अब उहाँ कहिले सुरु गर्नुहुन्छ, काँडे तार भन्ने एउटा कथा छ उहाँको,
नेपाली र भारत सीमासँग जोडिएको विषयमा।
उहाँको त यस्तै कन्ट्रोभर्सियल हुन्छ सब्जेक्टहरू, त्यही सब्जेक्ट अब हेरौँ कहिले उहाँ बनाउनुहुन्छ। त्यही हो,
आफैले गरेको अभिनयमा तपाईँलाई आफैले मनले खाएको अहिलेसम्मको कुन चाहिँ फिल्मको अभिनय छ?
कुनै मुभी छैन।
2 दर्जनभन्दा बढी नेपाली सिनेमा गरिसक्नुभयो, त्यस्तो पनि हुन्छ र त्यही पनि फेरि यो चाहिँ फिल्मको यतिसम्म भन्ने छ,
तर मैले काम गरेको फिल्मलाई जब एक हेर्छु नि त मलाई लाग्छ कि मैले जुन गरेँ त्यो पर्फेक्ट होइन, योभन्दा पनि राम्रो हुनुपर्छ, यो मैले यस्तो गरेको भए झन् राम्रो हुन थियो, मैले उस्तो
त्यो चाहिँ पछि गरेर हेरिसकेपछि आफूले
म हेर्छु जब तब आफ्नो चाहिँ नि एनालाइज गर्छु आफूलाई, म कहाँ छु र मैले पर्फर्म गरेको के यो एन्ड हो कि योभन्दा पनि राम्रो हुनसक्छ, त्यो म चिन्तन गर्छु कि त मलाई धेरै राम्रो भयो त्यो।
एनालाइसिस हुन्छ नि।
मलाई एउटा फिल्म अलिअलि ठिक लाग्छ मलाई, कन्यादान खेलेको थिएँ मैले। फर्स्ट फिल्म त सम्झना थियो, सम्झना पनि निकै मान्छेहरूले रुचाएका थिए, सुपर डुपर हिट नै भएको त्यो
त्यति बेलाको समय।
त्यो मेरो चाहिँ पहिलो फिल्म थियो। त्यसपछि कति फिल्म आए, सबैले तारिफ गरे। हेर्नु यहाँबाट अफर धेरै आउँछ मलाई, तर मलाई कथा मन पर्दैन कि म फिल्म खेल्दिनँ, सफा कुरा।
अनि तपाईँको रोल चाहिँ भिलेनको छ, फेरि कथा चाहिँ कस्तो भनेको मतलब
र मात्रै भिलन भएर हुँदैन नि, भिलनै एउटै मात्र भएर हुन्छ। पुरा जुन फिल्मको जुन एउटा कन्सेप्ट हो त्योसँगै चाहिँ स्क्रिन प्ले हो, त्यसका कलाकारहरू हो, सब कुरा तालमेल मिल्नु पर्यो नि, अनि पो भिलन।
सबै कुरा मिल्नु पर्यो, तालमेल।
अब जति मजबुत हिरो हुन्छ भने त्यतिकै भिलनलाई पनि चाहिँ आफ्नो चाहिँ प्ले गर्न मजा आउँछ कि। जतिकै स्ट्रङ हिरो भइदियो भने
कथा पनि त्यही अनुसार हुनु पर्यो फेरि, होइन?
हुनु पर्यो, त्यो स्ट्रङ हुनु पर्यो। अनि चाहिँ भिलनलाई चाहिँ नि भिलन अथवा म त अब पोजिटिभ रोल पनि गर्न चाहन्छु। I want to prove myself कि I am not only for that, म त्यसैको लागि बनाए होइन, म अरू थोक पनि गर्न सक्छु भनेर मेरो मनमा यो पनि छ कि म चाहिँ पोजिटिभ रोलहरू गरौँ। र त्यस्तो हो कि कथा नमन पऱ्यो भने मलाई थुप्रै मान्छेहरूले चाहिँ भन्छन्, मैले के भन्ने अब, मैले भन्छु कथालाई मजबुत पार्नुहोस् तपाईँ। यही खेल्नलाई यो भैरव खेल्नको लागि कतिचोटि निखिलले मलाई फोनमा चाहिँ नि कन्भिन्स गर्यो, कन्भिन्स गर्दा गर्दा अनि म कन्भिन्स भएँ, अनि पुरा चाहिँ नि नेगोसिएट भयो, म्युचुअल अन्डरस्ट्यान्डिङ भयो।
अनि निखिलको चाहिँ नि यो त्यो it was first movie as an director, as an hero, राम्रो गर्यो उसले, खुब राम्रो गर्यो त्यो फिल्म। पहिलो डाइरेक्टोरियल फिल्म थियो, राम्रो गर्यो उसले। अनि
जस्तै तपाईँका पारिवारिक कुरा पनि जोडिएलान्, अलि नेपालभन्दा बसाइ तपाईँको बढी इन्डियामा देखिन्छ होइन, यहीँ बसेर यस इन्डस्ट्रीलाई अगाडि बढाउन सकिँदैन? के छ तपाईँको पारिवारिक कुराहरू?
पारिवारिक कुरा हेर्नुहोस्, म त पहिलादेखि नै त्यसमा थिएँ कि नेपाल नेपाल फर्कौँ, नेपाल फर्कौँ।
नेपालप्रतिको माया त तपाईँको छँदैछ,
के भयो भने मेरो पहिला बच्चा जुन भएको थियो त्यो सिजेरियन थियो र अर्को पनि हुनेवाला थियो। अनि मेरो श्रीमतीले मलाई भन्ने कि पहिला मेरो सिजेरियन भएको छ, अब यो अर्को चाहिँ काठमाडौँमा गएर अथवा जहाँ नेपालमा बस्छौँ हामी त्यहाँ के कस्तो हुन्छ थाहा छैन, अलिक कस्तो कस्तो लागिरहेछ, यो बच्चा भइसकेपछि हामी नेपाल जाउँ।
तर त्यति समय भारतमै बस्छौँ।
यो बच्चा यहीँ हस्पिटलमा, जुन हस्पिटलमा पहिला बच्चा भयो त्यसैमा जाउँ, यो बच्चा डेलिभरी भइसकेपछि अनि हामी चाहिँ नि नेपाल सर्ने। अब यो यस्तो लक्की भइदियो, उसको लक्की नै उसको नाउँ राखेँ मैले कि त्यो जन्मेर एउटा मेरो फिल्म चाहिँ मैले प्रड्युस गरेँ, प्रड्युस गर्ने को पार्टनर थियो, मतलब co producer, story, screenplay, dialogue, music, lyrics, direction, music direction and key role by me. त्यो फिल्म सुरु भइदियो मैथिलीमा, सस्ता जिन्दगीमा आएको छैन। अब 2-3 वर्ष त त्यसैको आनन्द उठाइयो, त्यसैमा लागियो र 2-3 वर्ष त्यतिकै गर्दै गयो। फेरि बच्चाहरू स्कुल गयो। अब स्कुल गएपछि अब जाउँ जाउँ, अब जाउँ, अब वाइफले भन्न थालिन् कि हेर्नुहोस् हाम्रो नेपालबाट मान्छेहरू आफ्नो बच्चाले पढाउन इन्डिया ल्याउँछन्, अहिले हाम्रो मौका छ यस्तो, हाम्रो बाबुहरू यहाँ राम्रो शिक्षा लिन्छन्, तपाईँ चाहिँ यो शिक्षा लिने बेलामा भन्नुहुन्छ नेपाल जाउँ, यिनीहरूको शिक्षा पुरा हुन दिनुहोस् अनि त्यसपछि जाउँला। त्यो 22 वर्ष भइसक्यो, अब म चाहिँ निजात पाइसकेँ। एउटा कान्छोको उसको लास्ट इयर बाँकी हो बिकमको, उसले गरिहाल्छ अनि फ्री भइहाल्छु। जेठो त चाहिँ नि ऊ काममा लागिसक्यो, त्यो होटल म्यानेजमेन्ट गरेर चाहिँ धेरै ठुलो होटलमा छ, फ्रन्ट अफिस एम्बेसेडर हो त्यो त्यस होटलमा। त्यो भइसक्यो। अब म चाहिँ फ्री छु, अब कुनै जुनै दिन पनि म नेपाल सर्न सक्छु। अब भन्नुहोस् कि धेरै धेरै बसाइ लामो म चाहिँ नि यहीँ गरिरहेको छु।
अहिले बरोबर आउने जाने हुन्छ कि धेरजसो चाहिँ इन्डिया बस्नुहुन्छ?
अनि बरोबर आउन जान हुन्छ, आवत जावत बराबर भइरहेको छ। काठमाडौँ नआयो भने गाउँ त जानैपर्छ मलाई।
तपाईँको उहाँको दिनचर्या चाहिँ कसरी चल्छ? उहाँ पनि यही क्षेत्रमा लाग्नु भएको छ
होइन, यहाँ त्यहाँ नै के छ भने अहिले त रेकर्डिङ जति हुन्छ त्यति फेसबुक त्यो युट्युबको लागि मात्रै रेकर्डिङहरू हुन्छ कि जुन सिङ्गल पर्दाको लागि जुन बन्थ्यो फिल्महरू त्यो अहिले बन्दैन। अनि अरू भोजपुरी गानाहरू, मैथिली गानाहरू, हिन्दी गानाहरू, त्यो गानाहरू प्राइभेट सङ्ग्सहरू म रेकर्ड गर्छु सिङ्गरहरूको लागि, उनीहरूले चाहिँ युट्युबमा हाल्नको लागि उनीहरूले हाल्छन्, त्यो काम गर्छु। राइटिङको काम पनि म गर्छु त्यहाँ चाहिँ। त्यसपछि नेपाली एडहरूको पनि म लेख्छु त्यहाँ, अनि भोइसिङ पनि गर्छु, भोइस ओभर पनि गर्छु। र
भनेको फुर्सदिलो भएर चाहिँ बस्नु भएको छैन उहाँ पनि।
त्यहाँ फुर्सद हुँदैन, त्यहाँ पनि काम आइ नै रहन्छ, भइ नै रहन्छ रोटेसन कामको।
तपाईँलाई जस्तै अघिकै प्रसङ्ग मैले थोरै जोडेँ, जस्तै आमा फ्रेन्ड हुनुभयो, सासू चाहिँ चिच्याउनु भयो हलमै गर भन्ने कुरा गर्दै गर्दा यो रोल चाहिँ तपाईँले यही लिनुपर्छ भनेर फर्स्टमा तपाईँलाई कसले प्रस्ताव गर्यो?
होइन, भिलेनको रोल त होइन,
भिलेनको रोल गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई सुहाउँछ, तपाईँले भिलेनको रोल गर्नुपर्छ भन्ने?
मैले फिल्म सम्झना गरेको थिएँ कि सम्झनामा दुईजना हिरो थिए, भुवन केसी र मुरलीधर। त मुरलीधर अलि चाहिँ नि बदमास घरको चाहिँ नि एउटा बदमास केटाहरू हुन्छ नि घरको, त्यो लोफर लफङ्गा होइन कि एउटा चाहिँ नि बेग्लै खालको त्यो क्यारेक्टर थियो। उसको त क्लाइम्याक्सै चेन्ज गर्यो यिनीहरूले, नत्र he was the very nice character. अब त्यस्तै भयो। अब होइन, मुरलीधरलाई चाहिँ नि भिलेन के मलाई अफर गर्न थाले, यस्तो रोल छ, ल ठिक छ गर्छु नि, के भयो
त्यहाँबाट हिरोको सुरुवात भएको भए मुरलीधर अहिले हिरै बन्नुहुन्थ्यो त्यसो भए,
त्यसो हो। अनि ठिकै भयो, जे भयो राम्रैको लागि भयो।
राम्रैको लागि भयो।
मान्छेले चिने, मान्छेले विश्वास लाग्यो, म विश्वास उब्जाउन सकेँ मान्छेहरूभित्र।
कि मुरलीधर एक्टर पनि हो भन्ने कुरा यो चाहिँ नि मैले उनीहरूको विश्वासलाई चाहिँ नि मैले तोडिनँ कि अहिलेसम्म प्राय जति फिल्महरू म गर्दैछु अथवा मैले गरेको छु, मेरो अभिनयलाई चाहिँ नि दर्शकहरूले खुबै पसन्द गरे, धेरै माया पनि गरे। That is great thing for me.
कति समयसँग यसलाई निरन्तरता दिन सकिन्छ अब?
जहिलेसम्म बाँचिन्छ।
तपाईँको यो बडो गेटअप छ नि, यो अभिनयकै लागि कायम गरिएको अथवा राखिएको हो?
होइन, एउटा फिल्म थियो के कुन कुन फिल्म थियो मलाई याद भएन, त्यसमा चाहिँ नि दाढी साडी चाहिएको थियो यस्तो यस्तो। मैले भने कि म छोडिदिन्छु दाढीलाई। अनि दाढी राखेको त सबैले भन्न थाले, दाढी तपाईँलाई त एकदम राम्रो लाग्छ।
कपाल पनि फेरि सँगै।
अनि त्यो गर्दाखेरि यही गेटअपमा मैले चाहिँ नि यिनको निखिलजीको त्यो फिल्म गरेँ भैरव, त्यो दाढीमा अलिकति दाढीलाई मोल्ड गरेर चाहिँ नि हाम्रो विराज भट्टजीको एउटा भोजपुरी फिल्म गरेँ मैले, हिटलर। लास्ट इयर नै रिलिज भयो, super duper hit film Hitler भोजपुरीमा। त अब यही गेटअप नै मलाई राख्छ भने अब कुनै रोल पाउँछु भने यही दाढी त रहन्छ, तर सेप केही चेन्ज हुन्छ, यताबाट यता हुन्छ, यताबाट यता हुन्छ, अथवा यो चाहिँ हुन्छ, अथवा यो चाहिँ हुन्छ, त्यस्तै गेटअप चेन्ज हुन्छ।
घरका मान्छेहरूको प्रतिक्रिया चाहिँ केही आउँदैन यसो हेर्दाखेरि?
घरको मान्छेहरू
तपाईँका साथी सङ्गी शुभेच्छुकहरू छरछिमेकले के भन्नुहुन्छ?
राम्रो भन्नुहुन्छ, नराम्रो भन्नुहुन्न,
फिल्म हेरेर प्रतिक्रिया दिनुहुन्छ कि दिनुहुन्न?
मलाई कङ्ग्रेचुलेट गर्नुहुन्छ, या you did well.
हेरिसकेर तपाईँदेखि डर लाग्छ भन्नुहुन्न?
होइन, किन डर लाग्थ्यो? मान्छे बुझ्छन् नि, अब बुझ्न थाले, अब त्यो जमाना रहेन, यो चाहिँ नि कम्प्युटर युग हो।
पर्दा र रियलमा त त्यही पनि तुलनात्मक रूपमा केही न केही त फरक हुन्छ। म अहिले भैरव फिल्मको चाहिँ दृश्य सम्झेर तपाईँलाई म हेरिरहेको छु, ती विषयमा मैले अलिकति संवाद जोडिरहेको छु कि तपाईँको दारी अथवा कपाल यसलाई कायम राख्नुपर्ने नै रहेछ कि भन्ने मलाई पनि लागेको जिज्ञासा चाहिँ,
अब सबैले भन्छ यस्तै ठिक लाग्छ त ठिक लाग्छ। कुनै प्रड्युसरले भन्छ कपाल खोरिदिनुहोस् भने कपाल खोर्नै पर्छ मलाई। अनि डाइरेक्टरको डिमान्ड हुन्छ त्यस्तो, क्यारेक्टरको डिमान्ड हुन्छ कि सबै दाढी कपाल सपाल जम्मै काट्नु पर्यो।
कथाले के माग्छ भन्ने पनि।
त्यति बेला त मलाई काट्नै पर्छ, कपाल सपाल जम्मै दाढी साडी जम्मै काट्नुपर्छ, त्यो त कुरै भएन। It's depends on the director.
जस्तै नेपाली सिने क्षेत्रलाई अथवा तपाईँ त इन्डिया पनि बस्नु भएको छ, त्यहाँको पनि धेरै कुरा बुझ्नु भएको छ नजिकबाट, राज्यले कसरी हेरेको छ, जुन हिसाबले राज्यले सम्बोधन गर्नुपर्ने गरेको छ नेपाली सिने क्षेत्रलाई?
अब यो त एउटा विडम्बना नै भन्नु पर्यो, त्यस्तो मैले देखिरहेको छैन मैले जुन हुनुपर्थ्यो। अब इन्डियामा त प्रत्येक स्टेटले चाहिँ सब्सिडी दिन्छ कि फिल्महरूलाई, कुनै स्टेटले 60% दिन्छ, कुनैले 50 दिन्छ, कुनैले 30 दिन्छ इन्डियामा फिल्म बनाउनेहरूलाई। अब जस्तो कि बिहारमा बिहारी भाषामा, भोजपुरीमा, मैथिलीमा फिल्म बनायो भने 50% चाहिँ अनुदान दिन्छ।
तामिलनाडुका कुरा छन् होइन,
तमिलनाडु छन्, महाराष्ट्रमा छन्। त त्यस्तो प्रकारले चाहिँ नि नेपाली फिल्म उद्योगलाई पनि अलिकति चाहिँ नि प्रवर्धन गर्यो भने यसको संरक्षण सम्वर्धनको लागि पनि सरकारले चाहिँ यसमाथि, सरकारको निकायले यसमाथि ध्यान दिनु पर्यो र सब्सिडी जस्तो जुन एउटा
प्रवर्धन गरेदेखि, तर नेपालको हकमा त त्यो छैन।
त्यो गर्नु पर्यो, मेरो भनाइ त्यो। अब त्यो कुन प्रकारले हुन्छ, कसरी मिल्छ त्यो, यो सोच्ने काम त मन्त्रालयको हो, सरकारको जिम्मा हो। तर सब्सिडीहरूमा हाम्रा प्रड्युसरहरूले पायो भने झन् ठुल्ठुलो फिल्म, अलि राम्रो राम्रो फिल्म पनि बनाउन सक्छन् होला भन्ने जस्तो मलाई लाग्छ।
त्यसले राष्ट्रियताको नाम होइन अन्तर्राष्ट्रिय स्तरमा पनि पहिचान गराउन सक्छ।
हजुर हजुर हजुर, एकदम।
तर त्यस्तो नेपाली क्षेत्रमा छैन। एउटा चाहिँ नि त्यसप्रति सम्बन्धित निकायको, तालुक निकायको ध्यान जाओस् एउटा पाटो हो होइन। अब जस्तै कलाकारलाई पनि त जुन हिसाबले सम्मान पाउनुपर्ने हो त्यो त देखिँदैन नेपाली क्षेत्रमा, नेपाली सिने क्षेत्रमा। कि तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म त हेर्नुहोस्, एवार्डभन्दा ठुलो म मान्दछु, मेरा दर्शक, मेरा श्रोताले मलाई धेरै माया गरिरहेछन्, त्योभन्दा ठुलो एवार्ड म केही पनि मान्दिनँ। संजोगले यति वर्ष मैले चाहिँ नि फिल्म क्षेत्रमा दिएँ, गायनमा दिएँ, तर नेपाल सरकारबाट मैले कुनै न त राजाको पालामा, न त यो आजादी भएपछि, प्रजातन्त्र भएपछि मैले कुनै पनि सम्मान कसैले मलाई दिएको छैन।
सम्मान जसले दिए ती नेपाली दर्शक हुन्।
दर्शक हुन्, सम्मान दिए, माया दिए, अवार्ड दिए, that is very big award for me कि दर्शकहरूले माया गरे, श्रोताहरूले माया गरे, रुचाए, that is the great thing for me, I think so. तर राज्यले चाहिँ नि यो यसमाथि, यस कुरामाथि ध्यान दिनु पर्यो। अब यहाँ त थुप्रै कुराकारहरू छन्, अब के भन्ने, मैले भन्यो भने मान्छेले भन्छ कि धेरै ठुलो कुरा गर्छ। छ यहाँ भन्छन् नि कि नेपाल मेरो, मैले यसपालि त म धेरै टुर गरेँ, तराईमा घुमेँ, जहाँ तहाँ वीरगन्जदेखि लिएर झन् इटहरीसम्म गएँ। यो नेपाल अविकसित होइन देश, नेपाल भन्ने देश अविकसित होइन, यो अव्यवस्थित हो।
तपाईँको भनाइ।
मेरो भनाइ, नेपाल चाहिँ नि अविकसित होइन, नेपाल देश अव्यवस्थित हो।
स्रोत साधनले भरिपूर्ण देश हो नेपाल आफैमा,
के छैन नेपालमा, के छैन नेपालमा?
तर यसलाई सदुपयोग भन्दा दुरुपयोग बढी गरियो।
दुरुपयोग। अब हेर्नुहोस्, हाम्रो युवाहरू सबै चाहिँ विदेशीका छन्। गाउँमा खेती गर्ने, किसानी गर्ने मान्छेहरू पाइरहेको छैन,
युवा सबै खाँडीमा छन्।
खाडीमा छन्, विदेशमा छन्, जहाँ तहाँ छन्। कुनै कामै छैन भने युवा के गरोस्? सबैले चाहन्छ नि राम्रो खाउँ, राम्रो लाउँ,
मुलुकमा युवालाई अड्याउने ठोस नीति त सरकारसँग छैन।
छैन। त्यसमाथि चाहिँ सरकारको ध्यान जानु पर्यो, सरकारले सोच्नु पर्यो यस मामलामा के गर्नुपर्छ भनेर। अब के भन्ने, जोडतोड कम्पनी सबै ठाउँमा चलिरहेछ, यो सही होइन। कल कारखाना हुनु पर्यो, चाहे विदेशीहरूकै लगानीमा हुनु पर्यो, कल कारखाना हुनु पर्यो, जसले गर्दा युवा वर्गलाई चाहिँ नि
युवाले आफ्नै ठाउँमा गर्न सक्ने वातावरण बन्नु पर्यो, होइन?
yes, that is the main thing मलाई लाग्छ। यसमाथि सरकारले ध्यान दिनुपर्छ। यो चाहिँ नि धेरै भविष्यको लागि यो राम्रो कुरा होइन। अब त्यसैले त हामीले नेपालले चाहिँ नि चामल निर्यात गर्थ्यो इन्डियालाई,
कुनै समय।
कुनै समय धेरै थोक निर्यात गर्थ्यो। अहिले नेपाल सबै थोक आयात गर्छ इन्डियाबाट, चामल, दाल, तेल, नुन, हल्दी, अब के भनौँ, औषधि, सुइयोदेखि लिएर धागोसम्म जम्मै। हामी हाम्रो देशमा के बन्छ भन्नुहोस् त? कुन यस्तो चिज हो? एउटा खुकुरी बन्छ, गोर्खाली खुकुरी बन्छ।
तर नुनदेखि सुनसम्म अन्यत्रैबाट आयात हुन्छ बाह्य देशबाट।
यो त भएन नि, यो त कुनै, यो त मतलब हामी त आश्रित हौँ अरू अरू देशहरूमाथि, हामी त आयात नै गर्छौँ नि जम्मै, निर्यात त गर्न पाउँदैनौँ। त यो पनि प्रश्न उठ्छ कि हामी स्वयम्भू राष्ट्र कसरी बनाउने भनिने, हाम्रो आफ्नो केही छँदै छैन, सबै छैन, कहीँ चाइनाबाट आउँछ, कहीँ इन्डियाबाट आउँछ, कहीँ अमेरिकाबाट आउँछ, कहीँ कहाँबाट आउँछ। तब हाम्रो देशमा चाहिँ नि यत्तिका स्रोत हुँदा हुँदै पनि
मुरलीधर, जस्तै तपाईँले यति कुरा भनिरहँदा हामी जस्ता मान्छे पनि यही देशमा बसेर यही सरकारलाई घचघच्याउनु पर्छ भन्ने चाहिँ लाग्दैन? यही बसौँ गरौँ।
अनि यो त हेर्नुहोस्, जनताले मौका दिन्छ प्रत्येक सरकारलाई। कुरा बुझ्नुभयो कि जुन सरकारले, जुन पार्टीले सरकारमा छ, त्यो सरकारले जनताहरूसँग धेरै चाहिने बाचाहरू गरेर आएका हुन् र उनीहरूले चाहिने जनताको चाहिने सपोर्ट पाएका हुन्। यो त हुन्छ नि, हुन्छ कि यदि जनताको इच्छा आकाङ्क्षा पुरा नभयो भने जनताको मन फेरिन पनि सकिन्छ नेक्स्ट टाइम।
त्यो त जनता जगतका जनार्दन हुन्, निर्णय उनीहरूले नै गर्छ।
जनता जनार्दनले जे निर्णय गर्छ त्यही हुन्छ। मुरलीधरले केही भनेर के हुँदैन। कुरा बुझ्नुभयो कि
अनि तर पनि एउटा सिनेमा क्षेत्रको मूलधारमा रहेका तपाईँ जस्तो व्यक्ति नेपालमै बसेर सरकारलाई एउटा सन्देश प्रवाह गर्ने अथवा झकझक्याउने सिनेको एउटा क्षेत्रबाट पनि त्यस्तो पनि हुन्छ नि त।
के चाहनुहुन्छ, म राजनीतिमा आइदिउँ क्या हो?
राजनीतिमै आउनुपर्छ भन्ने होइन त
होइन, हेर्नुहोस्,
सोच। तर सिनेमा क्षेत्रमा लागेका थुप्रै मान्छे राजनीतिमा आइसके, तपाईँको पनि केही छ?
होइन, मेरो यस्तो के छैन। हेर्नुहोस्, तपाईँहरू जस्तो पत्रकारले घचघचाउन सक्नुहुन्छ, तपाईँहरूसँग धेरै माध्यम छ। जनताहरू त व्रत गर्दैछन् र जनता समाजमा पनि यो कुराको विरोध हुँदै भइरहेछ, त्यो कुरा छैन, विरोध भइरहेछ। मतलब आफ्नो जनताले चाहिँ नि आफ्नो दुःख व्यक्त गरिरहेछ कि हामीले के पाएका छौँ, हामी यो पाउँदैनौँ, यस्तो छैन उस्तो छैन। अस्ति म पुरा वीरगन्जदेखि चाहिँ इटहरीसम्म गएँ, विराट चोकसम्म गएँ। कोशी पारी र कमला वारी यो बिचको जुन स्थिति छ त्यो धेरै चाहिँ दर्दनाक छ।
भयावह छ।
मधेसको न सडक, न पानी, न बिजुली, न केही न केही, एकदम धुलो उडिरहेछ। अब वीरगन्ज जस्तो ठाउँमा अहिले पनि घोडागाडी टमटममा मान्छे हिँड्छन् भन्नुहोस्, यो 21वीं सदीमा भन्ने यो हाँस लाग्दो कुरो होइन, हाँस उठ्दो कुरो होइन, केही भइरहेको छैन। यो त दुःख लाग्दो कुरो
विकासले त कायापलटो गर्यो भनेर सरकारका मान्छेहरू दाबी गर्छन्, तपाईँले प्रत्यक्ष रूपमा आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ।
हो। अब त्यही त हो, त्यही त भन्छु म। अब चाहिँ दिशामुक्त अभियान थियो एउटा होइन, तर तल देखेँ कि मान्छेहरू सडकको छेउछेउमा दिशा गरिरहेछन्। त यो दिशामुक्त अभियान कसरी भइदियो?
फेरि जस्तै अब तपाईँ सिनेमा क्षेत्रको मान्छे, यी संवाद गरिरहँदा जनताको अथवा दर्शकको माया बढी कि आलोचना बढी तपाईँको रोलसँग रहेर?
मेरो चरित्रको प्रति
मैले कथाको कुरा गर्दैछु है, व्यक्तिगत रियल लाइफको होइन, रियल लाइफको कुरा गरिरहेको।
रियल लाइफको मान्छेले सबैले लाइक गर्छन् कि you did very well, राम्रो गर्नुभयो, मैले प्रशंसा पाउँछु म।
आलोचकहरू हुन्छन् कि हुँदैनन्?
आलोचकहरू छैनन् मेरा कि उसले राम्रो गरेन, मुरलीधरले राम्रो गरेन, यस्तो गरेन, त्यस्तो मैले आजसम्म त सुन्न पाएको छैन। सायद कसैलाई नराम्रो पनि लाग्न सकेको होला कि मुरलीधरको ठाउँमा अरूलाई राखे राम्रो हुन्थ्यो, त्यो पनि सोच्ने मान्छेहरू छन् होला, त्यो म भन्न सक्दिनँ। तर आजसम्म जति पनि दर्शक मैले भेटाएँ सबैले मेरो तारिफ नै गरे, मलाई सम्मान नै गरे।
जुन समयदेखि यस क्षेत्रमा लाग्नुभयो पछाडि फर्केर हेर्नु परेको छैन होला भलै, होइन?
हजुर छैन, होइन,
दर्शकको साथ सहयोग माया चाहिँ छ त्यति,
धेरै कृपा छ जनता जनार्दनको, दर्शकहरूको धेरै कृपा छ।
दर्शकको कृपा।
धेरै माया, मैले धेरै माया पाएछु।
तपाईँलाई नेपाली सिने क्षेत्रमा अमरीश पुरीको दोस्रो अवतारको रूपमा पनि लिइन्छ कि
ओ my God, त्यसो नभन्नुहोस्, कहाँ अमरीश पुरी, कहाँ मुरलीधर।
होइन?
He was very great actor.
यो होइन,
स्टेजमा पनि उहाँ रङ्गमञ्च पनि गर्नुहुन्थ्यो। He was very good actor. अब त्यो नेपालीहरूको माया हो कि यस्तो भन्छन् भने
कम्पेयर गरेर हेरिदिँदा आफूलाई पनि एउटा सन्तुष्टि त आउँदो हो नि, तपाईँलाई त्यो मिल्दैन सन्तुष्टि,
सन्तुष्टि त के मिल्छ, म त मलाई विश्वासै हुँदैन के भनिदिन्छन् मान्छेहरू।
त्यस्तो लाग्छ र?
मलाई त्यस्तो लाग्छ कि म त्यति ठुलो एक्टर होइन।
अनि नेपालको हकमा त तपाईँले, मैले अघि जस्तै अगाडि नै प्रसङ्ग जोडेँ, पछाडि फर्केर हेर्नु परेको छैन भनेपछि त तपाईँको सफलता भनेकै त्यही हो नि।
हजुर त्यो त हो, त्यो त हो। तर कसैसँग दाज्नु धेरै ठुलो कलाकारहरू हुन् उनीहरू। अब कुनै यहाँ नजिक नेपालमा कुनै त्यस्तो छैन, न त कलाकारप्रति सम्मान छ,
म यसमा जोडेँ तपाईँको जस्तै कलाकारप्रति सम्मान, हामी अलि केटाकेटी हुँदै गर्दा र जान्दै गर्दाखेरि पनि एकाध समय अलि मुख्य रोलमा सुनिल थापालाई देख्छौँ, त्यसपछि त तपाईँ नै आउनुभयो होइन? त्यसले गर्दाखेरि पनि त्यो हिसाबले पनि नेपाली जनताले अथवा नेपाली दर्शकले कम्पेयर गरेर हेरे होलान् तपाईँको चाहिँ अझै उमेर अवस्था एउटा जोस जाँगर उत्साह जुन छ नि होइन? तर धेरैको अपेक्षा एउटा चिया गफ भन्नुहोस् अथवा नेपाली दर्शकको माया भन्नुहोस्, मुरलीधर फेरि पनि नेपाली सिने क्षेत्रमा आउनुपर्छ भन्ने चाहिँ छ।
त्यो त छ। मलाई फेसबुकमा धेरै आउँछ यस्तो मेसेजहरू, तपाईँको फिल्म नआएको धेरै भयो, तपाईँ फिल्म खेल्नु पर्यो। अनि म के म जवाब दिन्छु, बनाउनुहोस् न फिल्म, म आउँछु नि खेल्नलाई। अब डाइरेक्टरले डाके पो, निर्माताले डाके पो मुरलीधर आउने नि, कथा मन पर्यो, नेगोसिएट हुनु पर्यो, किन खेल्दिनँ म? सबभन्दा ठुलो कुरा हो कि त्यो त अफर आउनु पर्यो। अफर जतिको आउँछन् उनीहरूको कसैको बजेटै हुँदैन, कसैको कहानी नै मिलेको हुँदैन, त्यस्तो फिल्महरू के गर्ने? मैले नेपालको नम्बर वान फिल्महरू खेलेको मान्छे हो म।
भनेको तपाईँलाई कसैले पैसा मात्रै डिमान्ड गरेर तपाईँ फिल्म खेल्नुहुन्न, त्यसो भए तपाईँलाई पहिलो कुरा स्क्रिप्ट कथा मन पर्नु पर्यो होइन?
होइन, यस, that is must.
तपाईँको कथा पनि कस्तो हुनुपर्छ भन्ने चाहिँ हो, त्यो नेपाली समाजसँग जोडिएको हुनु पर्यो अथवा नेपाली प्रकृति के हुनुपर्छ कथामा वास्तवमा तपाईँको रोजाइ चाहिँ?
हेर्नुहोस्, मेरो रोजाइ हो कि नेपाली फिल्ममा नेपालको जुन मौलिकता हो,
मौलिकता।
रीतिरिवाज संस्कृति
त्यो सँगै लिएर चाहिँ नि हाम्रो फिल्म बन्नु पर्यो। अब चाइनिज फिल्महरू हेर्नुहोस्, त्यो को छ ज्याकी च्यान, ज्याकी च्यानको फिल्ममा हेर्नुहुन्छ एउटा पनि सेट रङबिरङ्गी चिज केही हेर्नुहुन्छ, त्यही गुम्बा हेर्नुहुन्छ, त्यही पहाड हेर्नुहुन्छ, त्यही चाहिने खोला हेर्नुहुन्छ, तर त्यो फिल्महरू जान्छ अस्करमा, कति मान्छेले लाइक गर्छन्। त त्यस्तो नयाँ नयाँ प्रकारको ल्याउनु हाम्रो नेचुरल कुरा हाम्रो यही छ कि हामी अहिले चाहिँ साउथ इन्डियन फिल्मको धेरै चाहिँ हाम्रो निर्देशकहरूको टाउकोमा घुसेको यो कुरा, त्यस्तै फाइट राख्नु पऱ्यो, त्यस्तै डायलग डेलिभरी गराउनु पऱ्यो, त्यस्तै चाहिँ एक्टरहरूको बडी ल्याङ्ग्वेज हुनु पऱ्यो, नत्र इन्डियन हिन्दुस्तानी हिन्दी फिल्महरूको चाहिँ नकल गर्नु पऱ्यो।
नेचुरल कुरा ल्याउँ,
यो त राम्रो होइन, यो त अवनति हो, प्रगति होइन। त्यस हुनाले चाहिँ नि कथा मौलिकता चाहिँ नि कथा जस्तो भए पनि अब हेर्नुहोस्, एउटा सायद तपाईँलाई थाहा छ कि छैन, धेरैले थाहा छैन होला, चारवटा स्तम्भ छन्, प्रेम, युद्ध, अपराध र शङ्का। यो चारवटा खम्बा छन् जसमाथि यो समाज पनि अडेको छ, सिनेमा पनि छ, साहित्य पनि छ, गीत छ, सङ्गीत छ, सबै छ। समाजमा प्रेम पनि छ, अपराध पनि छ, युद्ध पनि छ, शङ्का पनि छ। साहित्यमा यो चारवटा बिना साहित्य पुरा हुन सक्दैन, साहित्य कुनै पनि कथा पुरा हुन सक्दैन, कुनै पनि सिनेमा पुरा हुन सक्दैन, कुनै पनि गीत चाहिँ पूर्ण हुन सक्दैन। मतलब यो कुरा सायद पहिलोचोटि हाम्रो दर्शकहरूले पनि थाहा पायो होला यो कि यो प्रेम, युद्ध, अपराध र शङ्का यो चारवटा बिना केही हुन सक्दैन। किनभने मान्छे एक्लै भएर पनि उसको भित्र अन्तर्द्वन्द्व हुन्छ, युद्ध हुन्छ,
निश्चय पनि।
शङ्का घरमा पनि हुन्छ, पतिको पत्नीमाथि, पत्नीको पतिमाथि, भाइहरूको भाइमाथि, काकाहरूको भतिजमाथि शङ्का हुन्छ। त्यो त र समाजमा पनि त्यस्तै हो, उसको शङ्का गर्छ, उसले लडाउन खोज्छ, त्यो अपराध हो नि। त यो चारवटा खम्बा बिना सबै कुरो अधुरो हो। त्यस हुनाले यो चारवटा खम्बा जुन छ नि हाम्रो नेपालको, नेपाल माटोको, नेपाल धरतीको, नेपाल देशको, यो चारवटाले समेटेर फिल्म बनाउनु पर्छ, मौलिकता राखेर। हाम्रो ड्रेस कहाँ गयो, हाम्रो के के ड्रेस हो त्यसमाथि पनि ध्यान हुनु पर्यो, हाम्रो बाजाहरू के हो त्यो पनि ध्यान हुनु पर्यो, हाम्रो ब्याकग्राउन्ड के हो त्यो थाहा हुनु पर्यो। यदि हाम्रो फोरग्राउन्ड के छ त्यसको हिसाबले हाम्रो ब्याकग्राउन्ड हुनु पर्यो,
पहिलो कुरा हामी नै को हौँ भन्ने कुरा थाहा पाउँ, होइन?
त्यो देखाउनु पर्यो नि। त्यसमा पनि त कथा हुन्छ नि। कथा राम्रो भयो भने त कसैले फिल्म रुचाउँछन् नि। तपाईँ अब बाहिरको इन्डियाको अथवा साउथ इन्डियाको फिल्म तपाईँ त्यसको नकल गरेर त्यस्तै गर्न खोज्नुहुन्छ भने टिभीमा थुप्रै आइरहेछन् फिल्महरू, साउथ इन्डियाको फिल्महरू, मान्छे त्यही हेरेर इन्जोय गरेर किन जान्छन् थिएटरमा? हिन्दी फिल्ममा अब तपाईँ फ्यान्टासीको कुरा गर्नुहुन्छ भने हिन्दी फिल्मभन्दा बडा ठुलो फ्यान्टासी देखाउन सक्नुहुन्छ तपाईँ, तपाईँसँग त्यति बजेट छ त जुन बजेट छ त्यही बजेटमा काम हुनु पर्यो र त्यही बजेटमा हाम्रो नेपाली मौलिकताको सहित झल्किनु पर्यो, आउनु पर्यो र त्यो फिल्म चाहिँ दर्शकले मन पराउनु पर्यो कि होइन यो this is जुन यो अथेन्टिक जुन हुनु पर्यो त्यो यही हो भाइ, यो हेर्नुपर्छ भनेर यो दर्शकहरूमा पनि एउटा जाओस् न।
झल्किनु पर्यो, आउनु पर्यो,
अब नयाँ पिँढी आइरहेछ, अब यहीहरू देखायो भने त उसको मौलिकता के हो त्यो बच्चालाई थाहै हुँदैन, आउने पिँढीले त्यो कुराहरू थाहै हुँदैन। त्यस हुनाले हाम्रो जुन रीतिथिति, पर्व त्योहार, के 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 रहन सहन, खानपिन जम्मै हाम्रो चाहिँ फिल्ममा हुनुपर्छ कि मेरो सोचाइ त्यो हो।
रहन सहन
त्यसैले चाहिँ आधुनिक चरित्रलाई जति पनि चरित्र छ त्यसलाई चाहिँ आधुनिक बनाएर त्यही उसमा लपेटेर चाहिँ प्रस्तुत गरे भने झन् राम्रो देखिन्छ। अब तपाईँ गाउँ जानुहुन्छ भने गाउँको माहौल बेग्लै पाउनुहुन्छ, काठमाडौँ आउनुहुन्छ भने काठमाडौँको तपाईँलाई बेग्लै पाउनुहुन्छ, हो कि होइन?
अब फरक हुन्छ।
त्यसो हुनाले गाउँमा गएर तपाईँ एउटा धेरै चैनको चाहिँ श्वास फेर्नुहुन्छ, एकदम
सहरमा बस्दा निसासिनुपर्छ।
निसासिनुपर्छ प्रत्येक कुरामा। कोसँग के कुरा गरौँ बाबा, ऊ रिसाउँछ के गर्छ, उसको कुरा मिल्छ कि मिल्दैन, उसको कसरी कुरा गर्ने, कसैबाट फोन गराउने कि के फोन गराएर जाने, उस कहाँ भेट्न। There is so many reasons behind.
के भन्ने यस्तै हो। तापनि नेपाली फिल्मको जुन टेक्निकली अहिले म देखिरहेको छु, टेक्निकली भेरी साउन्ड भएछ।
यो क्षेत्रमा विकृति चाहिँ छ कि छैन? आज एउटा वास्तविकतालाई आत्मसात गरेर खुलासा गरिदिनुहोस् त, नेपाली सिने क्षेत्रमा विकृति छ कि छैन?
विकृति कुन कुन हिसाबको विकृति भन्नुभएको, के विकृति?
कतिपय कुराहरू जस्तै केही पारिश्रमिकका कुरा होलान्, केही शोषणका कुराहरू आउँछन्, अथवा कतिपय यस्ता कुराहरू पनि बाहिर आइरहेका हुन्छन् नि सिने क्षेत्रसँगको,
अब हेर्नुहोस्, यो सिने क्षेत्र जुन यो सो बिजनेस हो, यसमा धेरै कुराहरू चाहिँ नि प्रोपगन्डाको लागि पनि फेक पनि हुन्छ, बुझ्नुभयो कि?
त्यस्तो पनि हुन्छ।
त्यो हुनसक्छ, त्यो पब्लिसिटीको एउटा माध्यम होला, त्यो पनि हुनसक्छ। तर यो पनि सत्य हो कि कतिका चाहिँ हिरोइनहरूले प्रोड्युसरसँग बिहे गरे, यो त खुला छर्लङ्ग कुरा हो। अब यसलाई शोषण भनौँ कि हिरोइनले त्यो केटीले आफै मतलब छोडे, That is different.
कति बिहे गरे कति छोडे, यस्ता कुराहरू त छँदैछन्।
त्यो त समाजमा पनि यस्तो हुन्छ। यो फिल्म क्षेत्रको भएको हुनाले त्यसलाई चाहिँ धेरै बढी चर्चा भइहाल्छ।
अलि बढी चर्चा भयो
तर यस्ता घटनाहरू प्राय समाजमा घट्यो, हाम्रो समाजमा हुन्छ, भइरहेछ।
नेपाली समाजमा हुन्छ, त्यसलाई त्यसमा सामान्य रूपमा बुझ्दा हुन्छ।
यसले अब के अब सामान्य बुझ्नु पर्यो, अब के भन्ने, अब त्यस्तै हो। खैर मसँग त यस्तो कुनै विसङ्गति अथवा यस्तो परेको छैन। मसँग चाहिँ मैले काम गर्दा कुनै कुनै प्रोड्युसरसँग पनि पारिश्रमिकको लागि पनि कुनै बहस भएन, डिस्कसन भएन। सुटिङको बेलामा पनि डिस्कस बहस भएको छैन अहिलेसम्म। र म कुनै त्यो हेर्दै हेर्दिनँ। अब अरू अरूको के के होला, के के झ्यालझुल होला, त्यो त मलाई थाहा हुँदैन।
अन्त्यमा स्वदेश नेपाल अनलाइन टेलिभिजन हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
म नमस्कार गर्न चाहन्छु। जति माया, जति आशीर्वाद दर्शकहरूले मलाई पहिलादेखि नै दिँदै आइराख्नु भएछ, त्यस्तै मायाहरू म पाइराख्नु सधैँ। तपाईँहरूको आशीर्वादले नै कुनै कलाकार ऊर्जावान हुन्छ र तपाईँहरूको माया पाइरह्यो भने म अझै ऊर्जावान हुन्छु र अझै चाहिँ नयाँ नयाँ गीत अथवा अभिनयको क्षेत्रमा, गायनको क्षेत्रमा केही चाहिँ नौलो गर्न सक्छु। अन्तमा एउटा कुरा भन्न चाहन्छु, हाम्रो यो देश नेपाल, पशुपतिनाथको देश नेपाल धेरै सानो मुलुक छ। यसले जातिवाद, भाइ भतिजावाद, क्षेत्रवादमा चाहिँ नि अल्झाएर उल्झाएर बिगाडेर कसैले तोड्ने प्रयास गर्छ भने त्यसलाई साथ नदिने। यो देशलाई नतोड्नुहोस्, यो सानो देश नेपाललाई जोड्नुहोस्, देशको भविष्यको लागि नै कुरा गर्नुहोस्। आउने आउने पिँढीहरूको लागि तपाईँहरू के छाडेर जानुहुन्छ त्यो बारेमा सोच्नुहोस्। त्यसैले यो सानो मुलुक नेपाललाई नतोड्नुहोस्, यसलाई बलियो बनाउनुहोस्, यसलाई जोड्नुहोस्। नमस्कार।
हस्, व्यस्तताको बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई भूपेन्द्रजी धेरै धेरै धन्यवाद भन्छु, सरी पनि भन्छु, तपाईँलाई वेट गर्नु पर्यो। तर तपाईँलाई चाहिँ स्वदेश नेपालका दर्शकहरूसँग मलाई भेटघाट गराउनु भयो, त्यसको लागि म आभारी छु। भाइ प्राविधिक क्यामराम्यान को हुनुहुन्छ, उहाँको शुभ नाम?
Biraj Pradhan,
Biraj प्रधानजीलाई पनि धन्यवाद, उहाँ पनि धेरै पेसेन्सले चाहिँ बसिराख्नुभयो। तपाईँ दुइटैले धन्यवाद। मेरो लागि जुन वेट गर्नु पर्यो तपाईँलाई, म फेरि फेरि I am so sorry for that.
thank you so much.
Thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली सिने क्षेत्रको चर्चित नाम र अनुहार मुरलीधर। आज हामीले नेपाली सिने क्षेत्रसँग सम्बन्धित रहेर उहाँ भारतबाट भर्खरै नेपाल आउनुभएको छ, सोही अवसरमा उहाँसँग समय लिएर संवाद गऱ्यौँ। आजलाई यति नै, नमस्कार।